हेर्नुहोस् न, त्यहाँ 103 धारा अन्तर्गतको अधिकार प्राप्त गरेर नियमावलीहरू बनाउनुपर्छ लेखेको छ। तपाईँले 103 धारालाई पुरै पल्टाएर हेर्नुहोस्, त्यहाँ कहीँ पनि निलम्बनको व्यवस्थाहरू छैन। र हामी के भनिरहेछौँ, निलम्बन गरौँ, मान्यहरूलाई आरोप लाग्ने बित्तिकै निलम्बन गरौँ, तर कानुन र विधि ऐन अन्तर्गत बसेर गरौँ र ऐन लिएर आओस् सरकारले।
हाम्रो देशमा भ्रष्टाचारीलाई छुट दिने कानुन बन्नु हुँदैन,
पूर्ण रूपबाट छैन। किन भ्रष्टाचार ऐनमा निलम्बन गर्ने व्यवस्था छ?
भ्रष्टाचारीलाई जेल पस्नै पर्छ।
होइन, सुन्नुहोस्, होइन, तपाईँले भ्रष्टाचार ऐनलाई हामीले कहिले पालना गरेका छैनौँ, न्यायाधीश न्यायपालिकाको निर्णयलाई हामीले कहिले पालना गरेका छैनौँ, मानेका छैनौँ।
पुष्पा भूषालजी,
भ्रष्टाचार ऐनमा आरोप लाग्ने बित्तिकै निलम्बन हुने व्यवस्था छ, हामीले कहिले त्यसलाई स्वीकार गरेका छैनौँ। अहिले सत्तारूढ पार्टी र विशेष गरी भनौँ हिजोको दिनको एमाले पार्टी भनौँ, अहिलेको नेकपा पार्टी भनौँ, उसले नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षलाई विश्वासमा लिन चाहेको छैन, प्रमुख प्रतिपक्षलाई बदनाम गर्ने किसिमबाट यस किसिमका भ्रमहरू छरिराखेको छ। र हामी भनिराखेका छौँ अहिले सत्तारूढ दलले कम्तीमा फौजदारी मुद्दा सम्बन्धी ऐनहरू लिएर आओस्, त्यो ऐनमा निलम्बन गर्ने व्यवस्था लिएर आओस्, कम्तीमा विधिको शासनभित्र बसेर विधेयकहरू लिएर आओस्, कानुन लिएर आओस्। प्रमुख प्रतिपक्षको दलको रूपमा हामी सबभन्दा पहिला त्यसलाई चाहिँ समर्थन गर्न र सहयोग गर्न तयार छौँ। तर संविधानभन्दा माथि गएर नियमावलीहरू बनाउने, सहमति गर्दा गर्दै सहमतिबाट बाहिर गएर संविधानमा नलेखेका कुराहरू लेख्ने कोसिस गर्ने जुन किसिमको प्रमुख प्रतिपक्षी दललाई सम्पूर्ण ढङ्गबाट बाहिर एउटा बदनाम गर्ने जुन बदनीय देखिएको छ, वास्तवमा हामी संविधान र विधिको शासनको पक्षमा छौँ।
होइन, संविधान र विधिको शासनको पक्षमा प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस छ, तपाईँले भन्नुभयो होइन।
हामी
राष्ट्रपति पनि हिजो भन्नुभएको छ शीर्ष नेताहरूलाई बोलाएर शीतल निवासमा मिलेर जानु, झगडा नगर्नुहोस् भनेर भन्नुभएको छ। तर नेपाली कङ्ग्रेस लिनु खोजिरहेछ, नियमावली पारित गराउने कि नगराउने भन्ने लाग्यो।
यो किसिमको छैन। तपाईँले नियमावली संविधानभन्दा माथि गएर एउटा सहमति तोडेर संविधानमा नलेखेका कुराहरू जबरजस्ती नियमावलीमा लेख्ने कोसिस गरेर आफूलाई पपुलिस्ट बनाउने र प्रमुख प्रतिपक्षी दल विधिको शासनलाई जहिले पनि समातेर बसेको छ, न्यायपालिकाको निर्णयलाई स्वीकार गरेर बसेको छ। हामी भ्रष्टाचार सम्बन्धी फौजदारी मुद्दा लागेका सांसदलाई निलम्बन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ, तर त्यसलाई कानुनबाट बाँध्नुपर्छ, कानुन बनाउनु पर्दछ। तर यहाँ संविधान र कानुनभन्दा माथि गएर जुन किसिमबाट एउटा पपुलिस्ट हुनको लागि जुन किसिमका कुराहरू गरे, बटकेरा वास्तवमा सत्ता पक्षबाट सहमति तोडेर आफूलाई पपुलिस्ट हुनको लागि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले संविधान हेरिदिनु पर्यो, धारा 103 हेरिदिनु पर्यो र फौजदारी मुद्दा लागेका सांसदलाई निलम्बन गर्ने कानुन लिएर जुनसुकै कानुनलाई पनि
किनभने जनताको मतको कदर काङ्ग्रेसले गर्नुपर्छ, जनमतलाई सम्मान गर्नुपर्छ।
बिल्कुल बिल्कुल। र जनताले
तर जनमत के छ भन्दाखेरि अपराधीहरूलाई संरक्षण गर्न हुँदैन,
होइन, हामी अपराधीलाई संरक्षण गरेका छैनौँ,
फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन नै गर्नुपर्छ भन्ने जनमत छ।
होइन?
पुष्पा भूषालजी, मैले अध्ययन गरेको सुन्नुहोस् है,
तपाईँ होइन, तपाईँ आफै होइन, हामी बिल्कुल बिल्कुल त्यो
किनभने आज म जनताको बिचमा उभिएर तपाईँलाई प्रश्न गरिरहेको छु।
होइन, जनताले पनि लोकतन्त्र खोजेको छ। लोकतन्त्र भनेको विधि अनुसार संविधान अनुसार चल्यो भने मात्रै लोकतन्त्र बलियो हुन सक्दछ। तर हामी हिजोको दिनमा तपाईँ हेर्नु, सरकारले एकातिर सर्वोच्च अदालतमा विचाराधीन भएको बालकृष्ण ढुङ्गेलका मुद्दालाई लप्ट्याएर अर्कोतिर क्याबिनेटले निर्णय गरेको छ। कसले न्यायपालिकाको निर्णयलाई मानेन, कसले संविधानमा लेखेका कुरालाई बर्खिलाप काम गर्यो? यो कुराहरू त तपाईँहरूले स्पष्ट गर्नु पर्यो नि। किन जनताले त संविधान खोजेको छ, विधिको शासन खोजेको छ। पपुलिस्ट कुरा गरेर जनताको पेट भरिँदैन, विधिको शासनको अनुभूति हुँदैन। तर अहिले जुन किसिमको भ्रम छरिराखेको छ कि प्रमुख प्रतिपक्षले नियमावली पास गर्न दिएन भन्ने कुरा यो बिल्कुलै झुट कुरा हो, यो बिल्कुलै यो बाहिर भ्रम फैलाउने कुरा हो। तर संसद भनेको प्रमुख प्रतिपक्षलाई चाहिएको कुरा हो।
तर अब प्रतिनिधि सभामा छ नि सहमति हुन सकेन भने बहुमतद्वारा त पारित गर्न पर्ला नि यो नियमावली।
होइन, एउटा कुरा के भने बहुमतबाट पारित गर्ने, तर ती विषयवस्तुलाई संविधानभन्दा भित्र बसेर, कानुनभित्र बसेर प्रावधानहरू लिएर आउनु पर्यो। यदि अहिले पनि सत्तारूढ दलले संविधानभन्दा माथि गएर, विधिको शासनभन्दा माथि गएर आफूलाई बढी शक्तिशाली बनाएर उसले न्यायपालिकालाई पनि नटेर्ने, संविधानमा लेखेका कुराहरूलाई पनि नटेर्ने, कानुन बनाएर ल्याउने कुरालाई छोडेर उसले नियमावली मार्फतबाट आफूलाई पपुलर हुनको लागि उसले प्रावधान लिएर आउँछ भने हामी सत्ता सदन भनेको प्रमुख प्रतिपक्षी दलको हो र सदनभित्र यी कुराहरू स्पष्ट रूपबाट हामीले राख्नेछौँ र हामीले त्यसमा चाहिँ संविधानभन्दा भित्र बसेर ती ऐन लिएर आउने। तपाईँले जुन आरोप लगाइराख्नु भएको छ फौजदारी मुद्दा लागेका सांसदलाई निलम्बन गर्ने नलम्बन गर्ने भन्ने सन्दर्भमा हिजो पनि हामी कानुनलाई स्वीकार गरेका थियौँ, भ्रष्टाचार ऐनलाई, अख्तियार ऐनलाई हामी स्वीकार गरेका थियौँ र भोलि पनि त्यस्ता किसिमका कानुनहरू सरकारले लिएर आउनुपर्छ र त्यो कानुनलाई, विधेयकलाई हामीले सहमतिबाट, समर्थनबाट हामी पास गराउन, किन सदन हाम्रो हो, त्यस्तो कानुनहरू बनाएर लिएर आओ सरकारले। सदन भनेको प्रमुख प्रतिपक्षको हो, त्यही भएर हामी सदनलाई सहयोग गर्नेछौँ।
Thank you so much Pushpaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।